घरमा बसेपछि है काम त कति हुन्छ हुन्छ। अब अहिले अब घाँस काट, अब इलेक्सनमा आएपछि फेरि अब घरमा घरकै कामले व्यस्त हुन्छ।
अब चाहिँ अब बाख्रा थुन्नु लागिसक्यौँ। ओइ, खाना पाक्यो कि नपाएको तिमीहरू? खोरमा हिँड।
टनक्कै टिप्नु भएछ त खोर्सानी त। के गर्ने अब यसलाई, फालिदिनु? साथीहरू सबैजनालाई वेलकम छ है, सबैजनालाई फेरि म आइसकेको छु तपाईँहरूको साथमा गाउँले ब्लग अनि न्यू भिडियो लिएर पनि म आइसकेको छु तपाईँहरूको साथमा। तपाईँहरू सन्चो आरामै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चो आरामै छु है। अब चाहिँ बिहानदेखि भन्दा पनि आज चाहिँ हिजैदेखि पानी परेको परेकै होइन, परेको परेकै भएर यस्तो छ, हुस्से लागेको छ उता उता पर पर डाँडामा है, देख्न सक्नुहुन्छ हो कति दामी। त्यस्तै छ पानी बिहानदेखि भन्दा पनि हिजैदेखि पानी परेको परेकै है, रातभरि पनि आयो, अहिले पनि आयो। अनि अब बाख्रा खोलाइ चाहिँ ढिलो ढिलो भयो चर्दैछ बाख्रा। म चाहिँ अनि ल साथीहरू अब घुम्यो है, चेप्टी पनि घुम्नु गयौँ हामी सबैजना। चेप्टीको भिडियो पनि तपाईँहरूको साथमा मैले ल्याइसकेको छु है, अब तपाईँहरूले हेर्नुहोस्। चेप्टी एकदमै राम्रो लाग्यो है मलाई पनि। अनि चेप्टी दामी रहेछ ठाउँ चाहिँ, अनि यस्तै छ। अनि आज चाहिँ अब म चाहिँ अब गोठालाई गरिरहेको छु है, बाख्रा भर्खर खोलेको। अनि चेप्टी त घुम्नु गइयो, रमाइलो गरियो है सबैजना। अब भिडियो पनि बनाइयो, लाइयो पनि, तपाईँहरूले नि हेर्नुभयो होला है। तर अब के गर्नु, आफू चाहिँ घुम्दा ठिक्क भइयो, घरमा बाँदर ढेँडोले मकै चाहिँ अलिअलि हानिदिइहालेछ होइन। अब तर त्यस्तो धेरै खाएको छ त अलिअलि खाएको छ। यिनीहरूलाई के गर्नुपर्ने हो खै, घरबाट त हिँड्नै हुँदैन कि। अब बाँदरले खाइदिइहालेछ है अलिअलि। अनि अब यस्तै हो। अनि बाँदरले कहिले खान्छ, कहिले मुसाले, लोथर्के पनि पो आउनु थालेछ त हौ अहिले त है। तेरिका गरी खान नदिने भयो। अब मकैबारी चाहिँ यता पर छ, यहाँनिर देखिँदैन क्या, यहाँबाट त इस्या छ। यहाँ छ मकैबारी चाहिँ, अब यता हो है। अब अहिले चाहिँ अब बाख्रा चराउँदैछु घर छेउमै, घरदेखि तल अब बाख्रा चराइरहेको छु अहिले चाहिँ म। अनि त्यस्तै छ, अब के गर्नु, गाउँघरमा अब जङ्गल नजिक नजिकै छ, त्यही भएर बाँदरहरू आइहाल्छ क्या फाटाफुट्ट। अनि बाँसघारी छ, बाँसघारीतिर बस्दो रहेछ, खाइदिइहालेछ मकै त। बुवाले भन्नुहुँदै थियो मकै खायो, अनि म नि हेर्नु गएको थिएँ, खाएछ अलिअलि पसेछ। अनि त्यस्तै छ, अब आफू चाहिँ घुम्दै व्यस्त भइहाल्यो, त्यही भएर। अनि आज अब बाख्राहरू पनि अब छिटै थुन्ने बेला बाख्राहरू पनि। ए बुवा पो हुनुहुँदो रहेछ, म त उकालो पो बाख्रा कुदेछ भनेको। अब बाख्राहरू आज छिट्टै थुन्नुपर्ने हो, तर अलिक ढिलो खोलाइ भएर अब एकछिन चाहिँ चराउने नै बेला भयो। आज फेरि अब फुपूहरू आउनु हुँदैछ है, अनि अब छिटो छिटो गरेर जानुपर्ने हुन्छ। अब घरमा कामसाम पनि अब गर्नुपर्ने हुन्छ। अब सबै कोही हुनुहुन्न घरमा है, अब दुईजना मात्रै हो। अनि अब यताउता ठाक ठाक ठुक ठुक कामहरू हुन्छ नि त होइन। दिदीहरू पनि, दिदी फुपूहरू आउनु हुँदैछ है, त्यही भएर अब बाख्रा चाहिँ अब छिटो छिटो गरेर बाँध्नुपर्ने हुन्छ। चरिरहेछ मस्त, यस्तो छ झोडी, एकदम झोडी नै भइसक्यो कि अब त। कति धेरै पाकेछ यो अनार होइन बुवा, यो पाकेछ त टनक्कै अनार त। पाक्यो कि कुहिएको हो यो? यस्तो छ अनार चाहिँ, अब यो पाकेको हो कि कुहिएको? ओइ, उता जा। ए, कुहिएको पो रहेछ। या। छ्या, छि, यो त कुहिएको रहेछ। अफ, हात पो गनायो। यो चाहिँ पाकेको होला, यो चाहिँ पाकेको रहेछ क्या। यस्तै छ। ओइ, उजा। टनक्कै पाकेछ। ल गाइस, ए, मासालाई मर।
ल गाइस, अब चाहिँ हामी बाख्रा थुन्न लागिसक्यौँ है। यसो छ है, हिँड छिटो, पर पर पुगिसक्यो साथीहरू। ओए त्यो रुद्राक्ष नखा त, खोरिन खोर खोर। ल अब चाहिँ अब बाख्रा थुन्नु लागिसक्यौँ। ओए खाना पाक्यो कि नगएको तिमीहरू? खोरमा हिँड। आची भेट्लास है केटा हो। छ खोर। ल गाइस, अब चाहिँ बाख्रा साख्रा सबै थुनेर आइसक्यो है। टक्क आएको यहाँ बाजेले खोर्सानी चाहिँ एकदम धेरै टिपेर आउनु भएको रहेछ। के गर्नु यो खोर्सानी बाजे?
रिङपट्टितिर जाँदैछ गयो बाई, उहीँ पर होला कि गयो
अब बयममा।
उतै जाँदै थियो बाजे, टनक्कै टिप्नु भएछ त खोर्सानी त।
होइन हौ, गाडी
के गर्ने अब यसलाई, फालिदिनु?
बाइक त्यहाँ राखेर आउँदो झर्दै।
बाजेले खोर्सानी टिपेर आइसक्नु भएको छ है। अब घाँसमा जानु पर्यो, म चाहिँ घाँस काट्नु छ हौ। ल साथीहरू, अब म फेरि अब हिँडिसकेँ, अब घाँसतिर अब जानु पर्यो। ल गाइस, अब देख्न सक्नुहुन्छ खुर्पा, अब घाँस काट्न जानुपर्ने। काम त घरमा त कति हुन्छ हुन्छ होइन काम। अब अहिले अब बाख्रा अब चराएर थुनेर खोले सोले दिएर चाहिँ अब आइसक्यो। अनि अब घाँसमा पनि जानुपर्ने हुन्छ। अब घाँस त भोलि काट्दा पनि हुन्थ्यो होइन। खै त हौ, म जहिले हिँड्छु होइन, यहाँ रुद्राक्षको बोट छ है बाटोमै, देख्न सक्नुहुन्छ है। रुद्राक्षको बोट छ, यत्रो छ, फलाइ भने खै त्यो फल्नु पनि दह्रो फलेको छ, फलेन रहेछ हौ बिक्ने खालकै। अनि यस्तै हो, अब घाँस त भोलि बिहान काट्दा पनि हुन्थ्यो होइन, तर के गर्नु, भोलि फेरि अब बिहान अब गाडीमा तल जानुपर्ने छ होइन, त्यही भएर अब बिहान भ्याइँदैन, गाडी पनि बिहानै जान्छ। अनि त्यही भएर आजै अब घाँस सास चाहिँ सबै काटिसकेर भोलि बिहान जानुपर्ने हुन्छ है साथीहरू। यस्तै छ घरमा बसेपछि है काम त कति हुन्छ हुन्छ। अब अहिले अब घाँस काट, अब इलेक्सनमा आएपछि फेरि अब घरमा घरकै कामले व्यस्त हुन्छ। यस्तै छ साथीहरू, के गर्नु। आज गोल खेल्न पनि जानु भ्याएको छुइनँ म है। अब यता बारी छ केटा, फुच्चे कहाँ हिँडिस्? यस्तै छ, मकै बारी बारी हुँदै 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 जानुपर्ने हुन्छ। तलबाट चाहिँ अब घाँस लिएर आउनुपर्छ, तलबाट घाँस लिएर आउनु पर्ने हुन्छ है साथीहरू। अनि अब के गर्नु, भोलि नभ्याएपछि त आजै काट्नु पर्यो। बेलुका भए पनि अब रात परे पनि आजै काट्नु पर्यो होइन घाँस। त्यस्तै छ। यी सबै मकैहरू सबै लडाइदिएछ है बाँदरले, अस्ति छिरेछ घुम्नु गएको बेला बर्बाद बनाइहालेछ नि। त्यो परे बाँदरलाई त के पो गर्नु खै है गाइज होइन। त्यस्तो छ। अस्ति यता अलिअलि खाइदिएछ नि त मकै, बाँदरले मात्रै खाए त हुन्थ्यो नि, यति मजाले खाएको छ, यति मजाले हेर्नु त, आमामामा केले खाएको यो सबै भातलाङ भुत्लुङ बनाएको छ। यता आउँदै यता पनि यो चाहिँ साह्रै मजाले खाएको छ। खै यो मान्छेले खाएको हो कि यो मुसाले खाएको हो कि यो केले खाएको हो है साथीहरू। अनि यो खालको भएपछि त है यता पनि भुत्लुङ पारेको छ। यस्तै छ। अब भोलि पनि बाघ खान्छ है। अब भोलि पनि अब घरमा हुँदिनँ म, उँधो जानुपर्ने हुन्छ। त्यही भएर अब केटाहरूले सबै अब भोलि पनि हुँदिनँ, त्यही भएर भोलि पनि बाघ खाने हो थाहा छैन। त्यो माकुराको जाल पनि यतिखेरै आउँछ हौ, यो माकुरा पनि छ। ल साथीहरू, अब म चाहिँ अब घाँस काट्नु घाँस काट्नु ठाउँतिर नि आइसकेँ। अब यता एउटा एक भारी घाँस लगेर जानुपर्ने हुन्छ बाख्रालाई भोलि बिहान लाउनुको लागि। चराएर मात्रै त अब हुँदैन होइन, अनि यहाँ त्यसरी घाँस पनि लाउने गरेको छ नि त। अनि अब यता यिनीहरू काट्ने हो। ल साथीहरू, अब चाहिँ घाँस पनि काटिसकियो है, भारीसारी बनाइसकियो। अब मैले त अब भारी लडाइसकेँ। अब देख्न सक्नुहुन्छ घाम पनि मधुरो मधुरो भइसक्यो, रात पनि परिसक्यो है। अब घर जानुपर्ने पनि धेरै काम छ अनि आज अब फुपूहरू पनि आउनुहुन्छ, अनि त्यही भएर अब घरमा कोही हुनुहुन्न, त्यही भएर अलिक धेरै काम पनि छ। बल्ल बल्ल काटिसकेँ, हत्तु भयो। ल साथीहरू, अब चाहिँ लाग्यो घरतिर। उफ, ल साथीहरू, घाँस चाहिँ ल्याइसक्यो है। आमामामा, हत्तु हुँदो रहेछ। अब घाँस ल्याइसकेँ, अब भोलि जानुपर्ने हुन्छ, त्यही भएर घाँस चाहिँ आज काट्यो भनेपछि अब हिँड्नु भनेपछि चाहिँ जोस चाहिँ चल्दो रहेछ है। अब नभए म बिहान मात्रै घाँस काट्थेँ होइन, अब हिँड्नु घुम्नु भनेपछि चाहिँ अब जोस जाँगर पनि चलिहाल्ने होइन। अरू बेला भने चाहिँ यतिखेर म अघि माथि ग्राउन्डतिर गोल खेल्नु गइसक्थेँ होला होइन। अनि अब हिँड्नु भनेपछि चाहिँ अनि जोस जाँगरको साथमा चाहिँ म घाँसको बारी ल्याइसकेँ। उफ, के पकाउनु हो बुवाले त पुरा धुवा उडाएर चाहिँ त्यो टाउको चिलाएको। ल यस्तो छ साथीहरू, भोलिको लागि पनि घाँस तयार गरिसकियो। अब धुवा त पुलुलुलुलु आयो त, के पकाउनु हो बुवा? फुपूहरू आइपुग्नु भएको छैन?
चाउचाउ चाहिँ ल्याइन।
ल्याइन नि चाउचाउ, आगो मात्रै बलेको रहेछ। बिर्सेछु नि, गजाङ गजाङ गजाङ, धेरै गजाङ थियो आज बजार भएर।
अनि गज्याङ भए त व्यापारी होइन त, त माग्ने मात्रै हो त।
बिर्सेछु नि। ल साथीहरू, अब म चाहिँ नुहाएर फ्रेस भइसकेँ है। ल साथीहरू, म चाहिँ अब घाँसबाट आएर पनि अब नुहाएर फ्रेस भइसकेँ है टक्कसँगले। बाटो त हिलो हिलो भएछ त हौ। आमामामा, नमस्ते फुपू। ए झन्डै लड्यो हौ म फेरि। फुपूहरू आइसक्नु भएछ। दिदी, दिदी त भर्खर आज मात्रै सवारी हुँदैछ हाम्रोमा।
अनि कहिले हुन्छ नि?
फुपू पनि कति वर्षपछि आउनुभयो?
बल्ल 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 बाटै चिनार ल्याउँदैछ अहिले।
बाटो बिर्सेर त बाजे।
पासपोर्ट।
ल यस्तै छ।
पासपोर्ट।
अब
आमा हेर्न भिडियो बनाएको छ एउटा।
पासपोर्ट के पो लाग्थ्यो फेरि बिर्सिसक्यो।
अनि पास
नयाँ थियो पुरानो, यहाँ माथि माथि चढेर यता फेरि हाम्रो मेरो अन्तरे भएर कान्छा भाइले यसले हेर्नै सक्दैन फेरि।
कुट्नुहुन्छ नि त होइन, मामाहरूले कुट्नुहुन्छ कि त्यही भएर।
मलाई केही गर्दैन यसले।
हजुर,
रेकर्ड चाहिँ किन गरेको?
रेकर्ड गरेको छैन, भिडियो चाहिँ गरेको।
भिडियो गर्दैछ त्यो बाँसुरी
बाजे।
बाँसुरी फुकु।
बाँसुरी फुको त्यो।
बाँसुरीमा खतरा गीत गाउन थालिसक्यो भन्छ झन् गोठाला गर्दै।
कति बजाउँदा
होस् अहिले अब होस्, भोलि मात्रै अब। ल साथीहरू, अब आजलाई चाहिँ यति नै। आज चाहिँ अब छोटो, धेरै लामो पनि गरिएन है। अब फुपूहरू पनि आउनु भएको छ, त्यही भएर अब टक्कसँगले अब खानासाना पकाएर खाएर फुपूहरूसँग गफ गर्दै बस्नुपर्ने हुन्छ होइन। त्यस्तै हो साथीहरू, आज चाहिँ अब खासै लामो भिडियो बनाइनँ है मैले, यति नै अब हुन्छ। ल सबैजनालाई आज चाहिँ बाई है। अब नेक्स्ट भिडियो चाहिँ म लामै बनाउने छु है। आज चाहिँ अब यति नै भयो है। ल बाई साथीहरू।